गोल सिस्टम चाहिँदैन, राइडर ठग्न पाइँदैन। राइड सेयरिङ एपहरूले एकदमै भाडा घटाइरहेको छ अहिले। पेट्रोलको भाउ बढाइ बढेछ नि त। हजुर, एमालेको होइन, कहाँ एमालेको हुन्छ यो?
तपाईँ याङ्गोको विरोध गर्न आएको, समर्थन गर्न आएको, तपाईँ याङ्गोको कर्मचारी हो के हो भनेर। म कर्मचारीहरू के होइन, तपाईँहरू जस्तै एउटा राइडर हो र यो ज्याकेट के आयो भन्ने कुरा म सुनाउँछु है।
ल सबैजना हेर्न सक्नुहुन्छ, राइडरहरूको पावर पनि रहेछ त यार। आमा कति त राइडर त बाफा। ल यो बल्खुचोकदेखि पुरै यहाँको सबै हाम्रै राइडर ग्रुप है त। यो हाम्रो एकदमै शान्तिपूर्ण आन्दोलन हुनेछ होइन। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म रोकिनेवाला मात्रै छैन साथी हो होइन। सबैजना उपस्थित भइदिनु होला, आफ्नो आफ्नो ठाउँमा बसेर समर्थन जनाइदिनु होला। अगाडि सुरक्षाकर्मी पनि रहेको छ होइन, नेपाल प्रहरीले सुरक्षा दिँदैछ हामीलाई यतिखेर। हेलो एभ्रिवान, दर्शक नमस्ते and welcome back to my vlog Siru channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। आज चैतको 17 गते हामी राइडरहरूको र्याली गर्ने दिन है। सो अस्ति 15 गतेबाट नै आन्दोलन चाहिँ जारी भइसकेको थियो अनि आज र्याली कार्यक्रम छ नि त, बल्खुबाट सुरु भएर माइतीघर हुँदै अनि अन्तिममा आएर यता बल्खुमा नै समापन गर्ने भन्ने कार्यक्रम छ। सो कार्यक्रमको लागि चाहिँ म उपस्थित हुनको लागि जाँदैछु। यदि तपाईँहरूलाई यो कुरा थाहा छैन भने कृपया तपाईँहरू पनि उपस्थित भइदिनु होला। सो अहिलेको यो आन्दोलन र्याली के को लागि भन्ने कुरा लगभग सबैजनालाई थाहा भइसक्नु भएको छ होइन। अनि अहिले चाहिँ याङ्गो, इनड्राइभ, पठाउ लगायतका सबै राइड सेयरिङ एपहरूले भाडा दर एकदमै घटाइरहेको अवस्था छ अनि पेट्रोलको भाउ आकाश छोइसकेको छ। यो अवस्थामा हामी राइडरहरूलाई चाहिँ एकदमै मर्क परिरहेको छ होइन। त्यो सबैजनाले बुझिराख्नु नै भएको छ होइन। सो त्यसैको विरुद्धमा आवाज उठाइराखेको छौँ हामीले। हाम्रो माग भनेको चाहिँ होइन, हामीले श्रम गरिसकेपछि, हामीले काम गरिसकेपछि उचित मूल्य पाउनुपर्छ भन्ने हाम्रो माग हो होइन। सो सबैजनाले आवाज उठाउनुपर्छ यसको विषयमा। पक्कै पनि एक न एक दिन कम्पनीले सुनेरै हाल्नुहुन्छ होला जस्तो मलाई लाग्छ होइन। तर त्यसको लागि सबैजना एकजुट चाहिँ हुनैपर्छ होइन। एक दुईजना बोलेर यहाँ हुनेवाला केही पनि छैन, किनभने अब याङ्गो कम्पनीले त अझै पनि झन् हेपेर पेलेर काम गरिरहेको जस्तो लाग्छ क्या। आज 17 गतेको दिन पनि म यसो बिहान हेर्दै थिएँ होइन, आज पनि फेरि बोनसलाई घटाएको अवस्था छ होइन। सो यसको मतलब के हुनसक्छ भने यिनीहरूलाई चाहिँ हामीले टेरिरहेको अवस्था छैन क्या। यिनीहरूले के गर्न सक्छ ल गरोस् त भनेर अझै हामीलाई डर धम्की दिएको जस्तो मलाई लागिराखेको छ होइन। सो त्यसले गर्दाखेरि अब हाम्रो आन्दोलन, अब चाहिँ हाम्रो यो माग, अब चाहिँ हाम्रो यो र्याली सडकमा मात्रै सीमित नभएर यो आन्दोलनलाई चाहिँ अझै पनि तीव्रता पार्नुपर्छ जस्तो मलाई लाग्छ होइन। हामी सधैँभरि यसरी सडकमा कराएर बोलेर हाम्रो माग सम्बोधन हुँदैन। अफिस निकायमै गएर हामी चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ चाँडोभन्दा चाँडो निष्कर्ष निकाल्नुपर्छ। सधैँ यसरी रोडमा कराएर मात्रै हुँदैन, किनभने हामी नेपालीको बाध्यता यतिसम्म छ कि हामी दिनभरि यसरी दौडेर दिनभरि काम गरेर बेलुका त्यही पैसाले होइन हातमुख जोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सधैँभरि यसरी सडकमा कराएर मात्रै हामीलाई पार लाग्दैन। त्यही भएर अब चाहिँ यो कुरो सोच्न जरुर छ र सबै साथीहरू लगभग भेला भइसकेको छ होला भन्ने आश गरेको छु। अघि नै एकजना साथीले फोन गरिसक्नु भएको छ मलाई, सबै तयारी भइसकेको छ भन्ने कुरा आइसकेपछि म पनि निस्किसकेको छु। फाइनली गाइस तपाईँहरूले पनि साथ दिनु होला यो हाम्रो र्याली कार्यक्रममा होइन, यो हाम्रो विरोध कार्यक्रममा तपाईँहरूले पनि साथ दिनु होला। अनि त्यही नै हो गाइस, तपाईँहरूले आजसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब अवश्य गर्नुहोला। हामी चाहिँ सधैँभरि यसरी नै होइन मिलेर अगाडि बढ्नुपर्छ होइन। साथमा साथ हातमा हात मिल्यो भने पक्कै पनि सफल हुनेछ हामी होइन। आज हामीले यो विरोध गरेर भोलि राम्रो भयो भने सबैजनालाई नै हुने हो क्या होइन। ल साथी हो, म चाहिँ धेरै बेर बोल्न चाहिनँ। अब सिधै यता बल्खुमा गएर साथीभाइसँग भेट्नेछौँ। के हुन्छ के हुन्छ कुरो होइन, के रहेछ कुरो, सबै कुरा बुझेर डिटेलमा तपाईँहरूलाई म सुनाइ नै हाल्नेछु होइन। हाम्रो माग के हो भन्ने कुरो अब तपाईँहरूलाई थाहा भइसक्नु भएको छ। ल देख्न सक्नुहुन्छ यो सबै मेरो विचारमा राइडर साथीहरूको बाइकहरू हुनुपर्छ। अनि अगाडि चाहिँ सबैजना भेला भइसकेको रहेछ। सो म पनि इन्भल्भ भइसकेको छु। ल आजको कार्यक्रम के कस्तो हुन्छ सबैजनाले भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला र हेरिसकेपछि पक्कै पनि थाहा भइ नै हाल्छ। तर अहिलेको लागि चाहिँ भने म आजको यो भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. ल अबको केही समयमा यहाँबाट र्याली कार्यक्रम सुरु हुँदैछ। हेरौँ कहाँसम्म हुन्छ, के हुन्छ होइन। हामी चाहिँ र्याली निकाल्दैछौँ यहाँबाट होइन। सबैको बाइकमा ब्यानरहरू टाँसेको अवस्था छ। गोल सिस्टम चाहिँदैन, राइडर ठग्न पाइँदैन भन्ने चाहिँ यो रहेछ। अनि अब एकछिनमा मेरो पनि टाँस्नु पर्ला। यो ब्यानर चाहिँ लिनु पर्ला एउटा। कहाँनिर दिइरहेको छ यो ब्यानरहरू? खै ल्याउनु त एउटा मलाई। त्यो टेप चाहिँ हेरौँ न। के हो, विदेशी एप पर हट, नेपाली एप अगाडि बढ भन्ने चाहिँ रहेछ यो।
हामी यहाँबाट तपाईँको कलङ्की हुँदै सीता कैलाश स्वयम्भू हुँदै वनस्थली हुँदै बालाजी चोकसम्म हामी रिङ रोड लिनेछौँ। त्यसपछि हामी दाहिनेतर्फ नयाँ बजार सेवाखुङ्गे लाइनगेट हुँदै जङ्गल हुँदै घन्टाघर हुँदै टुँडिखोलमा एक राउन्ड लगाएर हामी शान्ति बाटिकामा कोर सभा गर्नेछौँ।
ल सबैजनालाई हेर्न सक्नुहुन्छ राइडरहरूको पावर पनि रहेछ त यार। आमा कति त राइडर त बाफा। ल यो बल्खु चोकदेखि पुरै यहाँको सबै हाम्रै राइडर ग्रुप है त। अबको केही समयमा र्याली कार्यक्रम सुरु हुँदैछ है। ल आमामा आज टन्नै भेला भएछ यार। ओ my God. ल बल्खुबाट सुरु हुन गइराखेको छ अब केही समयमा।
हाम्रो रुट चेन्ज हुँदै रहेछ। हामीले भनेको ठाउँमा जान सक्दैन होला जहाँसम्म लाग्छ, किनभने उता अन्य कार्यक्रमहरू रहेछ होइन, राष्ट्रपतिको कार्यक्रम रहेछ, त्यहाँ चेन्ज हुन्छ होला। हामी एक पृष्ठ गएपछि थाहा भइहाल्छ।
अगाडि सुरक्षाकर्मी पनि रहेको छ होइन। नेपाल प्रहरीले सुरक्षा दिँदैछ हामीलाई यतिखेर। आमामा राइडरहरू टन्नै छ त। हेलो हेलो हेलो, ल हेर्न सक्नुहुन्छ। ओ my God, नारा लाउँदैछ अगाडिबाट। यता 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 यता। हेलो आमामामा my God, टन्नै छ। अझै पनि कति पर्सेन्ट आएकै छैन होला, अझै पनि कति पर्सेन्ट आएकै छैन क्या। यो हाम्रो एकदमै शान्तिपूर्ण आन्दोलन हुनेछ होइन। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म रोकिनेवाला मात्रै छैन साथी हो होइन। सबैजना उपस्थित भइदिनु होला, आफ्नो आफ्नो ठाउँमा बसेर समर्थन जनाइदिनु होला।
मैले के भन्नु होइन भन्ने कुराले त सबै साथीहरूले भन्नै सक्नु भएको छ। यहाँ आउँदै गर्दाखेरि मेरो जस्तो याङ्गोको ज्याकेट कसैले पनि लगाएको देखाएको छैन मैले। र मलाई यहाँ एक दुईजना साथीहरूले, पत्रकार साथीहरूले पनि समाएर सोध्नुभयो, तपाईँ याङ्गोको विरोध गर्न आयो कि समर्थन गर्न आयो, तपाईँ याङ्गोको कर्मचारी हो के हो भनेर। म कर्मचारीहरू के होइन, तपाईँहरू जस्तै एउटा राइडर हो र यो ज्याकेट के आयो भन्ने कुरा म सुनाउँछु है।
यो याङ्गो लगायतका राइड सेयरिङ एपहरूले एकदमै भाडा घटाइरहेको छ अहिले। पेट्रोलको भाउ बढाइ बढेछ नि त। हजुर एमालेको होइन, कहाँ एमालेको हुन्छ यो? हाम्रो सबैको आफ्नो आफ्नै समस्या हुन्छ होइन त्यसको। ओके ल ल ठिक छ ल। ओके ल ल ल ल भाइ ल। ओ डेन्जर डेन्जर यार। ओ my God.
म तपाईँहरू जस्तै दिनको 20 टिप 22 टिप गर्थेँ, खुसी नै थिएँ, एक वर्ष थिएँ गरेको थिएँ, हाम्रो आमालाई राम्रै थियो, भात खाएकै थिएँ। तर यो क्वालिटीको ज्याकेट आजसम्म मेरो जिउमा परेको थिएन है।
अनि एक दिन म्यासेज आएर छ, अफिसबाट फोन पनि आयो, तपाईँहरू यहाँका टप 10 10 राइडरहरूलाई चाहिँ एकदम ठुलो उपहार छ, एकदम ठुलो उपहार छ, सकेसम्म बढी राइड गर्नु होला भन्यो होला। अब हामी गइरहने मान्छेलाई के न के पक्कै दिन्छ होला भन्ने सोचेर 15 दिन जति 35 टिप हाने मान्छे मै हो। अनि फोन आयो, ल आउनुहोस् अफिसमा आउनुहोस्, तपाईँलाई एकदम ठुलो उपहार छ भएर मलाई बोलाएर खुसी भएर गएको थिएँ। यत्रो दिन काम गरेर केही राहत मिल्यो भने 2-4 दिन आराम गर्नु पर्ला भनेर गएको थिएँ। यो ज्याकेट दियो, हेर्नु है, यो ज्याकेट यो लाएको हेर्नु, मैले ला पनि थिइनँ। यो ज्याकेट लाउँदाखेरि एकदम चित्त बुझेको थिएन, लैजाउँ कि नलैजाउँ भएर ती फ्यालेर हिँड्नु जस्तो भइरहेको थियो मलाई। तर म एक्लैले गर्दा कारबाहीमा परिन्छ कि यही गरिरहेको काम कहीँ छुट्छ कि जस्तो लागिरहेको थियो। तर अब हामी यति साथी हामीसँग हुनुहुँदो रहेछ, अब मलाई आँट आयो हेर्नुहोस् है। यो मैले प्रचार गर्न ला होइन, यहाँ पछाडि के लेखा छ हेर्नुहोस् होला, यो विरोधको लागि लगाएको हो। अब आज म यो मैले लाएको छैन, आज यो आज मात्रै लाएको हो मैले, र आज म यो अन्तिम हो, आज फर्स्ट पनि हो अन्तिम पनि हो।
के याङ्गोङ हो कि इनड्राइभकै पठाउ के को दाइ?
यो सबैको अहिले सभामा भन्नुपर्दा अहिले तिनवटैले नै एकदमै प्राइस मिनिमम राखिरहेछ।
सबैको मिलेर हो।
ल अहिले चाहिँ सीतापाइला चोकभन्दा अगाडि बढिसकेका छौँ हामी चाहिँ। यो प्रकारको जमात, यो प्रकारको भिडभाड छ होइन, जनसागर उर्लिएको छ भन्नुपर्छ। एक प्रकारको असन्तुष्टि छ कि अहिले हामीमा चाहिँ। ल आमा टन्नै छ।
कति धेरै हो?
यो त केही पनि होइन नि, अझै कति छ कति छ नि,
अझै छ, म नै गएको छैन।
अन्दर ठाउँ पनि छ क्या।
अरू ठाउँमा पनि भइरह। केपी चोर। ए होइन, त्यो त होइन। सयो सयो इनड्राइभ 150। कति डर हो बे।